स्याडली पार्ट, यो गाउँमा कतिजना जन्मियो, यहीँ हुर्कियो, कतिजना बितेर गयो। गाउँ चाहिँ एज अ सेम अटल अटल, तर मान्छेहरू परिवर्तन भइरहेको छ, बोट बिरुवाहरू परिवर्तन भइरहेको छ। मैले ड्याडी र मम्मीलाई यस्तो यौन र प्रेमले भरिएको अवस्थामा पहिलो पटक देख्दैछु। यो फोटो मेरो लागि केवल एउटा चित्र मात्र होइन, यो त मेरो फ्यामिलीको इतिहासको एउटा जीवन्त पाना हो, जसले मलाई मेरो परिवारको इतिहाससँग अझ गहिरो गरी कनेक्ट गरायो। बिहान बिहान उठिसकेको छु। हिजो अलिकति पेटमा समस्या भयो जस्तो भइरहेको थियो, सो म हिजो छिटो निदाइहालेछु। आज चाहिँ म लगभग 6:30 बजी बिउजेँ। त्यहाँनिर केटाकेटीहरूले एकदमै हल्लिखल्ली गर्यो, अनि त्यो भएर बिउजिहालेँ। एकपटक बिउजेपछि फेरि म निदाउँदिनँ। आज राति एकदम ठुलो पानी पऱ्यो। म बाहिर बेलुका टोइलेट निस्किँदाखेरि गुटुटु परिरहेको थियो, डर पनि लागिरहेको थियो आज दिउँसो पनि पानी पर्छ कि भन्ने, तर पानी अहिले रहिसकेको छ। होपफुली आज राम्रो मौसम हुन्छ होला भन्ने लागेको छ, हेरौँ। जाडो हुँदैन तिमीलाई खुट्टामा? पानी परेकोले धुलो सबै मरेको छ। ओरिजिनल्ली धुलो पनि त्यति धेरै उठ्दैन यहाँनिर चाहिँ। हल्का चराहरू कराइरहेको छ बारीतिर, अनि हामी यहाँ बस्यो भने चाहिँ हल्का जाडो भइरहेछ। स्मेलको छेउमा माथि थियो सुनगाभा। ल भाइले तातो पानी ल्याइदिएछ, धन्यवाद। कुखुराले चारा दिने?
यो चाहिँ नयाँ कुखुरा।
नयाँ कुखुरा कहाँबाट ल्याएको?
छोप्नको लागि। खै।
के को लागि?
छोप्नको लागि।
अहिले हाम्रो सबैजना उठिसक्नु भएको छ। यहाँबाट अलि राम्रो भ्यू देख्दो रहेछ यता पूर्वतिर फर्केर। आजको हाम्रो कफी सेङमाले बनाउनु भएको। बिहान सबेरै घाम झुल्किसकेको छ र मेरो मनमा एउटा छुट्टै उत्साह आइरहेको छ। यहाँबाट उतातिर लाग्दै गर्दा पुरानो यादहरू ताजा भइरहेका छन्। त्यहाँनिर हामी कपडा धुन आउँथ्यौँ मम्मीसँग बच्चा आउँदाखेरि। बाटोभरि हरिया धान र कोदाका खेतहरू लहलह छ अनि सानो डोङको खोला कलकल गर्दै आफ्नै धुनमा बगिरहेको सुनिन्छ। मलाई स्पष्ट याद आइरहेको छ, सानोमा म यही बाटो भएर आउँदा कति खुसी हुन्थेँ। हरेक पाइलामा नयाँ कुराहरू भेटिन्थ्यो। मेरो 60 डेज जर्नीको आज 24औँ दिन हो। हिजो मात्र मैले आफ्नै मामली घरको माया ममता अनुभव गरेँ र आज म त्यहाँबाट 15 मिनट टाढा बस्ने गणेश मामाको घरतिर गइरहेको छु। ए बिस्तारै। गणेश मामा रगतको नाताले मेरो मामा नभए पनि उहाँ गाउँमा सबैले चिनेको, रेस्पेक्ट गरेको मामा हुनुहुन्छ। हिँड्दै जाँदा बाटोमा यो सुन्दर भ्यूहरूले मेरो मन भरिदियो। गाउँको शान्त र हरियाली इन्भाइरोमेन्टमा एक किसिमको बेग्लै आनन्द छ, मानौ प्रकृति आफैले हामीलाई स्वागत गरिरहेको छ। यहाँबाट हाम्रो अरुण नदी तल छ होइन, हाम्रो राई भाषामा खाइसङहरूलाई होङमा पनि भन्छ। अनि यही सबै हाम्रो सिम्ले एरियाको खेतहरू छ यहाँनिर तलतिर। यता पनि सिम्ले एरियाको खेतहरू भयो। मनमा गणेश मामालाई भेट्ने उत्सुकता बढ्दै गइरहेको छ। उहाँको घर पुग्न धेरै बेर लाग्दैन। गणेश मामाले हामीलाई देख्ने बित्तिकै आत्मीयपूर्वक स्वागत गर्नुभयो। उहाँको त्यो न्यानो स्वागतले मेरो मन छोयो। उहाँसँग गहिरो कुराकानी हुँदा थाहा भएको छ उहाँले धेरै पहिलादेखि केही पुरानो फोटाहरू जम्मा गर्नुभएको छ अनि उहाँले मलाई उहाँको पुरानो तस्बिरको कलेक्सन देखाउँदै हुनुहुन्छ। उहाँ त इतिहासको साक्षी हुनुहुँदो रहेछ। यी धमिलो तस्बिरहरूमा कति कथाहरू लुकेका छन् होला जस्तो मलाई लागिरहेको थियो।
ए पप्पा,
यस्तो फोटो नि छैन त हाम्रोमा त।
पप्पा र मामाको हो नि यो।
ड्याडी मम्मीको पुरानो फोटोहरू सायद हाम्रो कमै छ घरमा। ट्याक्क यो चाहिँ मेरो ड्याडी र मम्मी हो। पाना पल्टाउँदा भेटियो यो अनमोल तस्बिर। धेरै वर्ष अघिको यो फोटो उहाँले 31 वर्ष अगाडिदेखि जतन गरेर राख्नुभएको रहेछ। मानौ यो उहाँको आफ्नै सम्झनाको हिस्सा हो। यो फोटो देख्दा मलाई एक किसिमको छुट्टै अनुभूति भयो जुन म शब्दमा व्यक्त गर्न सक्दिनँ। यो तस्बिर उहाँले धेरै पहिले देख्नुभएको रे र यसको महत्त्व बुझेर जतन गरी राख्नुभएको रहेछ। मेरो मन गणेश मामाप्रति रेस्पेक्टले भरियो।
मैले ड्याडी र मम्मीलाई यस्तो यङ र प्रेमले भरिएको अवस्थामा पहिलो पटक देख्दैछु। यो फोटो मेरो लागि केवल एउटा चित्र मात्र होइन, यो त मेरो फ्यामिलीको इतिहासको एउटा जीवन्त पाना हो, जसले मलाई मेरो परिवारको इतिहाससँग अझ गहिरो गरी कनेक्ट गरायो। गणेश मामालाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद त्यो माया र अमूल्य तस्बिरको लागि। उहाँले मेरो फ्यामिली र एउटा महत्त्वपूर्ण यादलाई यति जतनका साथ सुरक्षित राख्नुभएको रहेछ। यो मेरो लागि ठुलो कुरा हो। आजको यात्रा साँच्चीकै अविस्मरणीय छ। यो मेरो मनमा सधैँ ताजा रहनेछ। गणेश मामालाई बाई गरेर मनमा अनेक भावनाहरू खेलाउँदै हामी फर्किरहेका छौँ। बाटोमा फेरि गाउँका अरू आत्मीय मान्छेहरूसँग भेट भइरहेको छ। फर्केर हामी यो साइडबाट आइसक्यौँ। हाम्रो टिम अगाडि हिँडिराख्नु भएको छ सबैजना। मेरो लागि यो फर्स्ट एक्सपिरियन्स हो यो नयाँ रोडमा यसरी हिँडेको चाहिँ। पहिला यो बाटो थिएन। अनि मैले यो सुन्दर ठाउँका केही यादगार फोटोहरू पनि लिएको छु। मामा गाउँ आज लास्ट डे हो, सो आज फाइनल घुम्न हामी माथिल्लो टोलसम्म जान्छौँ। यो भयो हाम्रो जितेन्द्र बुबुको घर। अनि अघि हामी त्यहाँ गयो मामाको घर। मामा चाहिँ अस्ति भर्खर बितेर जानुभयो। स्याडली पार्ट यो गाउँमा कतिजना जन्मियो, यहीँ हुर्कियो, कतिजना बितेर गयो। अनि जन्म मेरो पनि यहीँ भएको हो होइन। गाउँ चाहिँ एज अ सेम अटल अटल, तर मान्छेहरू परिवर्तन भइरहेको छ, बोट बिरुवाहरू परिवर्तन भइरहेको छ। सो धेरै मान्छेहरू नयाँ देखेँ मैले, धेरै मान्छेहरू पास्ट अवे मैले भेट्न पनि पाइनँ। यो यस्तै कुराहरूले समय काफी धेरै अगाडि बढिसकेछ भन्ने कुरा रियलाइज गराउँछ। अघि मैले भने कि भनिनँ, हाम्रो पप्पा भित्ता ब्याक साइड पछाडि माङतेवा अरू नदीको माथि सल्लेरी वन, सचेन्द्र बुबु र उचेन भाइहरूको घर एलम्बर त्यहीँ बसिरहेछ, आउँदैछ। हाम्रो भाउजूले पसल राख्नु भएको रहेछ। सो सेङमाले चाहिँ पसलमा केही कुराहरू किन्न लागिराख्नु भएको छ। अलिअलि निन्द्रा पनि लागिरहेछ, तर भरेसम्मको लागि धेरै टाइम पनि छैन। अलरेडी 5 बजिसकेको छ। यो गाउँ यहाँ सोच्न पनि सक्दिनँ क्या, म 8 वर्ष पछाडि आएँ होइन, फेरि बसेँ, फेरि एकपटक देखेँ। एक जमानामाको मेरो फेभरेट गाउँ, यहाँको पाखाहरू, यहाँको हरेक तल खोँचहरू, खोलाहरू, मामा र सेङमाहरूसँग घाँस काट्दाखेरि पछ्याएर जाने गरेको ठाउँहरू। लगभग 4-5 वर्षसम्मको मेरो लाइफको पहिलो च्याप्टर यही गाउँमा भएको थियो। यहीँबाट सुरु भएको थियो। जन्म यहीँ भएको थियो भनौँ न। मामा घर, मेरो मम्मी यहीँ बस्नुहुन्थ्यो पहिला, ड्याडी पल्टनमा आउँदाखेरि। यो गाउँमा धेरै आत्मीयता छ पहिल्यैबाट। यहाँको मान्छेहरू एकदमै आफ्नो मान्छेहरूलाई एकदम वार्मली बोलाउने, भेट्ने, त्यो खालको एकअर्कालाई बोलाएर खानेकुराहरू दिने, अब खाना खान बोलाउने त्यो खालको कल्चर छ।
यसको नाम हे हे हो नि, बिरे बब्बको छोराको नाम हे हे।
सो मेरो लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट ठाउँ हो भनौँ न, बेस्ट मेरो ओरिजिन पोइन्टै यहीँ हो भन्दा पनि हुन्छ।
हे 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 हेको दाजु
सुरुको दिनहरू यहीँबाट सुरु भयो।
हे हेको बुबु।
तिनीहरू आइसक्नु भएको छ। के किन्नुभयो?
यो स्प्राइट एउटा यो किने।
ए, आजको दिन गाउँलेहरूको न्यानो माया र पुरानो अमूल्य चिजहरूले भरिएको आजको यो भिजिट यसपटकको लागि अन्तिम हो भन्ने सोच्दा मनमा एक किसिमको उदासी छाएको छ। हामी यसपालिको सिमले लास्ट भिजिट गरेर फर्किसकेका छौँ। तिनीहरू अगाडि नै गइसक्यो। सेङमामा अलमोस्ट साँझ परिसकेको छ। के हो, यिनीहरू त यहाँ लुकेर हामी तर्साइरहेको रहेछ। सो आज हाम्रो लागि मामाले बङ्गुर काटेर राखिराख्नु भएको छ।
अँधेरोमा उता हुन्छ।
आज सुँगुरको मासुसँग खाना खाएर हामी सुत्छौँ। भोलि म यो प्यारो गाउँबाट फर्किनेछु। अब थाहा छैन फेरि कहिले आउने मौका मिल्छ। यो गाउँ, यहाँका सिम्पल र प्रिय मान्छेहरू, यो अमूल्य तस्बिर सधैँ मेरो मनको गहिराइमा सुरक्षित रहनेछन्। 60 डेज जर्नीको डे 24 एउटा यस्तो दिन भयो जसले मलाई मेरो अतीतसँग मात्र जोडेन तर भविष्यका लागि सुन्दर सम्झनाहरू पनि दिएर गएको छ। भोलि नयाँ दिन, नयाँ सिक्वेन्सहरू मलाई पर्खिरहेको छ र मेरो मन फेरि नयाँ एक्सपिरियन्सको लागि उत्साहित छ।